Hey there. Subscribe to my channel. And also press this bell icon.
यसरी तपाईँ रोमनमा लेखेर सजिलैसँग नेपालीमा रूपान्तर गर्न सक्नुहुन्छ। जुनै पनि कुराहरू कसैसँग च्याट गर्दा फेसबुकमा अथवा वाट्सएपमा जेसैमा पनि तपाईँले यसरी गर्न सक्नुहुन्छ। जसको लागि एउटा एप्लिकेसन चाहिन्छ। ल म एप्लिकेसन चाहिन्छ। म भिडियो सुरु गर्न गइरहेको छु। मेरो च्यानलमा फर्स्टचोटि हो भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सबभन्दा पहिले जी किबोर्ड छ, यो किबोर्डलाई डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरेको छु। मेरो अलरेडी अहिले नेपाली आइरहेछ। म एकचोटि यसलाई आउट गरेर देखाइदिन्छु है, तपाईँहरूलाई प्रुफमा म देखाइदिन्छु। अहिले त मेरो भइरहेछ, मैले क्लियर क्याच गरिदिएँ। अब यहाँ हेर्नु, मैले नेपाली लेख्छु, यहाँ मेरो हुँदैन। हेलो, यहाँ आउँदैन नेपाली। ए नेपाली इङ्ग्लिस लेखेको छ तर आउँदैन। ए आएन। यसको लागि डाइरेक्ट यहाँ सेटिङ छ, सेटिङ होइन डाइरेक्ट जानु यो एप्लिकेसनमा। यो एप्लिकेसन अन गर्नु होला। मैले अन गरेँ। स्टेप बाई स्टेप जानु। सेलेक्टमा तपाईँको किबोर्ड गर्नु है, इन्डिया जी किबोर्ड, यो किबोर्ड फेरि डन गर्नु होला। डन गरिसकेपछि फेरि ल्याङ्ग्वेजमा जानु होला। यहाँ ल्याङ्ग्वेजमा जानु, ल्याङ्ग्वेजमा ओके, त्यहाँबाट किबोर्ड एड गर्नु होला। यहाँबाट किबोर्ड एड गर्नु, यहाँबाट अनि सर्च हान्नु होला नेपाली, नेपाली लेटेन हान्दा पनि हुन्छ, नेपाली भारत हान्दा पनि हुन्छ। यसरी हान्नु होला र यसरी तल डन गर्नु। डन गरेर ओके गरेँ। अब गएर म चेक गर्छु ल, काम गर्दो रहेछ कि रहेन रहेछ। यहाँ गएर खाना खानु भयो। यसरी तपाईँले इङ्ग्लिसमा रोमनमा लेखेर इङ्ग्लिसमा मजाले नेपालीमा लेखेर किबोर्डमा सेट गर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नु मेरो किबोर्ड कस्तो छ। यहाँ किबोर्डहरू चेन्ज गर्न सक्नुहुन्छ। किबोर्डहरू म फेरि गएँ पूर्ण त्यही, यहाँ गएँ थिम्समा गएर म एउटा कलर चुज गरिदिन्छु थिम्सको यस्तरी। सेटिङ पनि हानिदिन्छु म। सेटिङ मलाई ठुलो चाहियो किबोर्ड, सानो किबोर्डले मलाई टाइपिङ गर्न अप्ठ्यारो भयो। यसरी यहाँबाट अझै यहाँ राइटमा छ सेटिङ, यहाँ गएर म पहिला ल्याङ्ग्वेज चेन्ज गर्छु ल। सेटिङ ल्याङ्ग्वेज यसरी सेटिङ ल्याङ्ग्वेजमा गरेर देखाइनँ अहिलेलाई। यसरी तपाईँले नेपालीमा लेखेर, रोमनमा लेखेर नेपालीमा लेखेर च्याटिङ गर्न सक्नुहुन्छ है त। हवस् त हजुर, भिडियो हेरिदिनुकोमा धन्यवाद।